नमस्कार। सातौँ सर्ग धार्मिक पक्ष-ग, गोदावरी र शिखरेश्वर महादेव। अनुष्टुप छन्द। काठमाडौँ छ यो जिल्ला, आहा गोदावरी त्यहाँ, दक्षिणतर्फको क्षेत्र मणि बस्दछन् जहाँ। अजीब दृश्य सौन्दर्य प्रकृतिको छ यो वन, फुल नै फुलकी रानी सजिँदा लाग्छ यो धन। 12 वर्षे यतै लाग्छ मेला वर्ष मनोहर, पला पला थला सारा देखिने अझ सुन्दर। आहा गोदावरी पुग्न घुइँचो लाग्छ व्यक्तिको, कुण्ड सत्तलको मेला हो सयौँ वर्षदेखिको। 72 थियो भाद्र 2000 सालको, ती खेम नामका व्यक्ति मिडियाभित्र कामको। महादेव कृपा हो या यो इच्छा नै सरासरी, अनुरोध गरे जान गोदावरी कसै गरी। इन्दिरा साथमा गर्ने यात्रा गोदावरी थियो, भूमिका सहयोगीको उत्सव मिडिया भयो। अप्ठ्यारा ती छिचोलेर खोचसम्म पुगिकन, गन्तव्यमा थियो जे जे त्यतै केन्द्रित भो मन। ऐतिहासिक त्यो स्थान भेक यथेष्ट मूलले, अनुमान त्यही निस्को पवित्र स्थल स्नानले। ज्योतिषशास्त्र आधार थियो त्यो पलको पल, बृहस्पति छझैँ सूर्य राशि त्यो सिंहमा बल। सिंहयोग र सिंहस्थ एकै अर्थ दुवै यहाँ, महत्त्वमा भयो स्नान महिना दिन त्यो त्यहाँ। यस्तो पवित्र मेलाले वर्ष 12 कुरिकन, प्रचलित बनाएको धर्मक्षेत्र भनिकन। त्यसै दिन परेकाले विचार उच्चको गति, हिमालय टिभीद्वारा रिपोर्टमा लिए जति। धार्मिक त्यो अनुष्ठान चलेको शुद्ध ठाउँले, आउन् भन्ने भयो पक्कै यिनै भरत नाउँले। त्यो शासन सामुन्ने थियो जो धर्मरक्षक, नाम त्यहाँ नतोके नि बने धर्म विरोधक। आरोप माथि आरोप ती निन्दनीय शब्दले, बोल्ने गर्ने कहाँ केही चुपचाप स्वचित्तले। एकै मात्र कहाँ अर्को अनुष्ठान थियो जहाँ, विज्ञ सामु कुरा खोले गुम्सिएका सबै त्यहाँ। काठमाडौँ समानैको गोदावरी छ मन्दिर, ललितपुर हो अर्को लाग्छ मेला दुवैतिर। अनुसन्धानमा जुट्न स्वयं विज्ञ सशक्त हुन्, दुवै ठाउँ एकै काल थापना दिव्य तीर्थ हुन्। यथार्थमा कुरा आउन् छिटै जन समक्षमा, भन्दै भरत लाग्दैछन् चुन्न समिति दक्षमा। नवौँ छन् हेर चाहैका समितिभित्र ती जन, दक्षिणी भागमा एक मूर्ति राख्ने भनिकन। शिवलिङ्ग कुनै एक स्थापनामा सरे हुने, गोदावरी उदाएको धर्म रक्षकमा हुने। साहित्यमा भयो निम्ता गयौ रमाउँदै त्यता, नामको काममा बाँकी के के देख्यौ अझै त्यता। थियो प्रफुल्ल देखेर शिखरेश्वर नाम यो, शिखरापुर त्यो ठाउँ रहेछ पछि ज्ञान भो। सयसम्म भई जम्मा देखिए खटसामुमा, सबै हर्षित भई पुग्दै राखियो त्यस ठाउँमा। वर्ष नै बार पर्खेर लाग्ने मेला महत्त्वको, बाटाघाटा बने राम्रा काम लाग्न विशेषको। थापना देवको पश्चात भिड मानिसका कति, स्वर्ग जस्तै छ आनन्द भन्ने त्यहाँ भए अति। यसै कारणले चर्का विरोध उर्लिए पनि, धर्म विरोध होइ भन्दै बौलाए दलका धनी। कृति नायक आफैले बेइज्जत खपे जति, पछि मत्थर भो सारा बन्यो धार्मिक ओखती। आँटे हुन्छन् सबै काम हिम्मतले गरेपछि, शिखरेश्वर चम्केको देख्छौँ त्यता गएपछि। अहिले झलमल देखिन्छ आँटिलो व्यक्ति जङ्गम, भयो जाँगरका साथ काममा छैन है कम।
भनेले जे जति पहिले कान ठट्टाउने गरी, पाखण्डी धर्म बेच्नेका थिएन मनमा हरि। गालीका शब्द छन् जे जे उदण्ड निचमा झरी, दिए सक्ने त्यही सारा बेइज्जत हुने गरी। उस्तै कोही भए पर्थ्यो दङ्गा फसाद उल्झन, हिंसाका धारले फाल्थ्यो भित्री गोदावरी पन। मान्छे असलले राख्छ काबुमा मन त्यो पल, जहाँ गाली त्यहाँ ताली जस्तै तडागको बल। यही शक्ति यही भक्ति सङ्कल्प साधु सज्जन, इतिहास उही बन्छ बन्यो भरतको मन। कोपभाजन जो हुन्छ थाक्छ ऊ पलकै बल, कार्य सम्पन्न तो गर्छ धैर्यको छ जहाँ बल। प्रशंसा सुन्न चाहन्न निन्दामा खुस हुन्छ जो, धराभित्र उही ज्योति झैँ लाग्छ साधु सन्त जो। यिनै साधु यिनै सन्त यिनै गोदावरी सम बनेर अहिले हाँस्छन् हेर्दै भरत जङ्गम। तपस्वी नै भनौँ झैँ छन् धर्म रक्षकका मुनि, मान्छे नै हुन्छ त्यो भेष सामान्य जनको जुनी। सच्चा कर्म सधैँ हुन्छ समाज पुज्न लायक, त्यस्तै व्यक्तित्व नै हुन्छन् धराका फलदायक। न ईर्ष्या द्वेष देखिन्छ न फोस्रा गफ गर्दछन्, कर्मका कर्तव्यका प्याला कर्ममै अघि सर्दछन्। बानेश्वर महादेव। अनुष्टुप छन्द। काव्यनायकको इच्छा धर्मक्षेत्र व्यवस्थित, बानेश्वर महादेव मध्य बानेश्वर स्थित। महानगरको मुख्य पालिकामा बयानको मन्दिर एक प्राचीन त्यो महादेव स्थानको। बानेश्वर भनुन् या त बाणेश्वर सरासर, बाणगङ्गा बहेकी छन् पूर्वतर्फ हुँदै बर। पूर्व पश्चिम छन् धारा ती जहाँ तक ख्यातिमा, विद्यालय त्यहीँ एक छ रत्न राज्य नाममा। पुस्तकालयको साथ मन्दिर घर आँगन, निर्माणले उठेको पुजारीको स्वयं मन। दुवै मन्दिर छन् साथ भक्तका भक्तिका बल, व्यवस्थित भए सारा पर्दैन स्थान त्यो तल। बानेश्वर महादेव साथ अर्को छ मन्दिर, चित्रेश्वर महादेव शक्तिमा भक्त हाजिर। स्थापित ललिता देवी छुट्टै मन्दिरमा त्यहाँ, दक्षिणतर्फको ठाउँ झलक्कमा नहोस् कहाँ। उत्तरतर्फको भूमि जलाशय समेतको, नारायण त्यही स्थान पोखरी साथ एकको। विद्यालय छ घेरामा त्यो स्थान छ सुरक्षित, ठुला भवनका सामु होचा भन्ने हुनन् कि त। बानेश्वर बसेदेखि पाएको देवदर्शन, मिथ्या कहाँ हुँदो होला भन्छ त्यो मणिको मन। चारैतर्फ घुमाएर हेर्ने मान्छे नहोस् तल, जीर्ण सत्तल पाटीले दिक्क लाग्ने भयो पल। बाणगङ्गा थियो क्षेत्र सारा जङ्गल त्यो क्षण, चारैतर्फ कतै बाँझो कतै झन् धुलका कण। महिना थियो त्यो माघ 2071, थानमा नै पुगे उक्त काव्यनायक झन् बर। विद्यालय स्वयंले नै राखेको छ नियन्त्रण, दर्शनार्थी भएकै हुन् वञ्चितमा त्यसै क्षण। परीक्षाको थियो बेला गेट बन्द हुने भयो, धार्मिक क्षेत्रमा आँच लाग्ने त्यो काम देखियो। छ समाधान खोजेको त्यो प्रवेश निषेधले, त्यहाँ भरतको खाँचो मान्दिए भक्तवृन्दले। मन्दिर छ व्यवस्थामा भए काम विकासमा, भूमिका उच्च लाग्ने न खोजेको हो निकासमा। जिम्मेवारी भए बोध सुनेपछि सबै कुरा, गर्ने गराउने देव के बन्नुन् र ती साँघुरा। दिने विश्वासका साथ भए भरत निश्चित, यस्तो कर्म गरेकोमा नहुन् को र प्रभावित। त्यो देवस्थलमा त्यस्तो रोकले दिन्छ के बल, कुठारा घात हो भन्ने भयो प्रष्ट त्यसै पल। प्रार्थना भक्तिको भाव श्रद्धालु भक्त चाहना, बुझ्ने भरत नै हुन्छन् श्रद्धा भाव उपासना। जिम्मेवारी लिए आफै संस्था दर्ता भयो पनि, होला संस्था र व्यक्तिको प्रश्न जस्तो नहोस् भनी। संस्थागत भए काम पक्का प्रमाणको बल, सञ्चालन गरेकोमा लाग्यो उत्तम त्यो पल। विद्या मन्दिरको जग्गा जति सन्तुष्ट छन् मन, त्यस्ता धिक्कार हुन् मान्छे देवस्व ठान्दछन् धन। एक कहाँ हजारौँको स्वार्थ घडा फुटे हुने, विवाद मच्चिने रोग चर्किएर नहुन् रुने। सर्वसम्मत भो सल्लाह विद्यालय सरे कतै, भक्तका मन निर्बाध भक्ति गर्थे जताततै। विद्यालय हुँदा हल्ला हुने स्वाभाविकै भयो, अभिभावक आक्रोश गर्जना रहने छ यो। भक्त मन्दिरका निम्ति त्यो नै अत्यन्त बाधक, मन एकाग्रमा हुन्नन् के होउन् अझ साधक। पुस्तकालयमा जाँदा मूर्ति मन्दिरका हुँदै जाने विवेश छन् पाऊ तिनै मन्दिर टेकिँदै। यो अझै घात हो धर्म पारखी रुनु पर्दछ, आस्था मन्दिर आफैमा स्वतन्त्र हुनु पर्दछ। यत्रो अगम्यको ठाउँ श्रद्धाका कति छन् मन, मनलाई मिचेको छ गर्ने भौतिक आर्जन। सरकार छ लाचार किन यस्तो हुँदा पनि, आस्था गजुर छुट्टैमा सजिन्नन् किन जीवनी। धर्म अङ्कुशका खेल जाल झेल जताततै, विदेशीका निशानामा परेको छ कि वा कतै। हुन् सतर्क बेलामै लागुन् मिलाउनेतिर, सोध्दैनन् किन सरकार प्रश्न उठ्छ यतातिर। खरबौँ खेलमा खेल्ने अरबको मिलानमा, विद्यालय टसाएर किन राख्छ सिरानमा। छायामा नपरुन् देव सहरको यतातिर, व्यवस्थापन होस् चाँडै विद्यालय कतैतिर। थपी कलेजको भार अझै मार छ मन्दिर, भक्तिका भक्त लाचार किन बन्छन् यतातिर। अझै सशक्त विद्रोह युगपुरुष एक गर, काम फत्ते हुने जम्मा भई भक्त यतै झर। कानमा नबजुनन् घन्टी विद्यार्थी रन्किने गरी, नझस्कुन् भक्तका भक्ति चित्त नै सन्किने गरी। दुई बेग्लै छ अस्तित्व देख्न पाए यता हुने, एक अर्को भई पर्दा नहोस् विरोधले छुने। नबोल्ने देवका पक्ष बोल्ने मुख भए खुला, देवभूमि कहाँ हुन्थ्यो लुटी खाने पछि दुला। बोल्नेको स्वर सानोले अत्याचार मडारियो, रोपनी 100 जग्गामा रोपनी 3 पारियो। उत्तरतर्फको जग्गा आधा भवनले लियो, 18 लाख आम्दानी वार्षिक घरले दियो। घर भाडा उठाएर लिँदाको हुन् हर्षमा, त्यो विद्यालयले प्राप्त गर्छ हरेक वर्षमा। अतिक्रमण गर्नेका हुन्छन् रे साथ लाममा, मात्र 1060 छ उक्त मन्दिर नाममा। शक्ति वर्धन गर्ने जो निस्के उपायका कुरा, बानेश्वर महादेव भक्तिले चुम्न टाकुरा। कार्यक्रमहरू राम्रा गर्दा पूजा विशेषमा, भक्तको भक्ति झाङ्गियो उक्त रुद्राभिषेकमा। आम्दानीको भयो स्रोत राम्रो मन्दिरतर्फको, ब्राह्मण र पुजारीमा खुल्छ खुसी विचारको। दैनिक खर्चका लागि बाटो एक त्यही भयो, मन्दिरको व्यवस्थामा श्रद्धा भाव चढिरह्यो। गुठी संस्थानका उनै पाण्डे सह प्रशासक, नाम दीपकका व्यक्ति कहाँ हुन् अपवाहक। सहयोगी भए एक चुली हिम्मतले छुने, सबै कागज जम्माले काम फत्ते त्यसै हुने। जहाँ राजेन्द्र छन् एक र आचार्य प्रकाशती, त्यही शङ्कर पौड्याल र छन् वैकुण्ठ प्रसादती। त्यो बेलामा यिनै चार संरक्षक थिए त्यहाँ, मणि जम्मको काम कमजोर कहाँ त्यहाँ।
भई कायम पूजा त्यो छ महादेव मन्दिर, राजगुठी बनेकोमा उठ्दछन् भक्तका शिर। देवता देवता नै हुन्, शक्ति भक्ति हुँदा बर, गरेमा हुन्न के काम काव्य नायकका भर। कागजात बनुन् पक्का कुरा त्यो मालमा गयो, लाल पूर्जा छ बन्ने त्यो त्यहाँ निधो त्यहीँ भयो। मन्दिरप्रतिको मोह भक्तमा जब छाउँछ, होस् कठोर कुनै व्यक्ति वशमा तब आउँछ। सहयोगी छ जो भाव जाग्रत व्यक्तिको मन, दबिएका सबै काम अकाशिदा त्यहीँ धन। गर्नुपर्ने अझै धेरै बाँकी त्यहाँ रह्यो किन, काव्य नायकको चिन्ता भित्रभित्रै मडारिन। संरक्षक बनेका छौ श्रद्धा भक्ति छ साथमा, अर्पेर भावको गुच्छा थाप्छौ आशिष माथमा। धर्मक्षेत्र उठाएर उठेको नाम जङ्गम, व्यवस्थित हुँदा मूर्ति मान्दछौ योग्य हरदम। स्वाभिमान त चाहिन्छ दम्भ केही हुन्न हुन्न यो, स्वाभिमान त चाहिन्छ दम्भ केही हुनुहुन्न यो। सबैभन्दा ठुलो शक्ति जिन्दगी भित्रको छ यो। नौनी जस्ता कतै बन्ने कहीँ पत्थर बन्दिने, न्याय खोजेर अन्यायी मुटुका सामु अग्लिने। द्रुत विलम्बित। समयले जुन काम दियो जहाँ, समयले जुन काम दियो जहाँ, भरत जङ्गम पुग्छ त्यहाँ त्यहाँ। युवक झैँ अघि लाग्न हतार छ, मुलकको हिततर्फ विचार छ।